यार्चागुम्बा टिप्न जाने व्यक्तिहरूले आवाज चाहिँ घुइँ गरेर उडेको पनि देखियो, सुनियो र अलि पर गएर चाहिँ बज्रेको आवाज मात्रै सुन्नमा आयो भनेर भर्खर 2 मिनट अगाडि
सेनाको टोली त्यहाँ पुगिसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका दुईजना इन्जिनियर त्यहाँ पुगिसक्नु भएको छ, तर त्यहाँको मौसम खराबीका कारणले गर्दाखेरि
जुन टेलिफोन गर्दाखेरि क्याप्टेन चालक दलको क्याप्टेनको टेलिफोन चाहिँ बजेको अवस्था रह्यो र त्यस क्षेत्रमा ट्र्याकिङ गरेर जाँदाखेरि धौलागिरी हिमाल र टुक्चे पिक हिमालको बिचतिर
हामी एकदमै चिन्तित छौँ र यसलाई भोलिसम्म हामी यसको तथ्य सत्य सदनलाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्दै
देखेको प्रत्यक्षदर्शीबाट जानकारी भएको। तत्पश्चात चाहिँ थासाङ क्षेत्र, थासाङ मेरै आफ्नै गाउँपालिका क्षेत्रभित्र कतै हराएको हुन सक्ने आशंका गरिएको छ र अहिले पनि
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य श्री प्रेमप्रसाद तुलाचन, समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, आज लोकतान्त्रिक गणतन्त्र दिवसको दिन र 79-80 सालको बजेट वक्तव्यको दिन। सायद मुक्तिनाथ भगवान चाहिँ रिसाएर हो कि पोखरादेखि जोमसोमसम्म जाने तारा एयरको विमान अहिलेसम्म हराइरहेको अवस्था चाहिँ छ, जसमा पोखराबाट 3 जना चालक दल, 13 जना नेपाली, 4 जना भारतीय र 2 जना जर्मनी नागरिक बोकेर गएको म्याग्दी जिल्लाको सीमावर्ती क्षेत्रबाट क्रस भएर गएको भन्ने बिहान सम्पर्कमा देखेको प्रत्यक्षदर्शीबाट जानकारी भएको। तत्पश्चात चाहिँ थासाङ क्षेत्र, थासाङ मेरै आफ्नै गाउँपालिका क्षेत्रभित्र कतै हराएको हुन सक्ने आशंका गरिएको छ र अहिले पनि जुन टेलिफोन गर्दाखेरि क्याप्टेन चालक दलको क्याप्टेनको टेलिफोन चाहिँ बजेको अवस्था रह्यो र त्यस क्षेत्रमा ट्र्याकिङ गरेर जाँदाखेरि धौलागिरी हिमाल र टुक्चे पिक हिमालको बिचतिर आज बिहान यार्चागुम्बा टिप्न जाने व्यक्तिहरूले आवाज चाहिँ घुइँ गरेर उडेको पनि देखियो, सुनियो र अलि पर गएर चाहिँ बज्रेको आवाज मात्रै सुन्नमा आयो भनेर भर्खर 2 मिनट अगाडि त्यस क्षेत्रमा पुगेका युवक एकजना हाम्रा सहकर्मी साथी चाहिँ त्यहाँ पुगिसकेको अवस्था चाहिँ छ। यार्चागुम्बा टिप्ने र चौरी गोठालोहरू मात्रै 8-10 जना चाहिँ भएको र सुरक्षाकर्मीहरू चाहिँ तलैबाट फर्किएको अवस्था चाहिँ रह्यो र मौसम एकदम प्रतिकूल मौसमको बावजुद पनि त्यहाँ पुग्न नसकेको अवस्था चाहिँ रह्यो र म नेपाल सरकारलाई तदारुकताका साथ तीव्र गतिमा त्यस क्षेत्रको कोही बाँचेको अवस्थामा पनि भेट्न सकिन्छ कि भन्ने हाम्रो आशा चाहिँ जागेको छ। यसलाई चाहिँ नेपाल सरकारले तुरन्तै तत्काल त्यसलाई उद्धार कार्यमा नेपाल सरकारको तर्फबाट पहल गरियोस् र के कति कारणबाट त्यो घटनाहरू घटेको छ त्यो चाहिँ सार्वजनिक गर्नको लागि पनि एउटा जाँचबुझ आयोग पनि गठन गरियोस् भन्ने जोरदार म माग राख्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, मान्य सदस्यले उठाउनु भएको विषयमा सदनलाई जानकारी गराउन मान्य संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री प्रेमबहादुर आलेलाई समय दिन्छु।
धन्यवाद। सम्मान्य सभामुख महोदय, तारा एयरको ट्विनेटर 9N AET विमान पोखराबाट जोमसोम उडानको क्रममा हालसम्म सम्पर्कमा नआएको र आज मिति 2079 जेठ 15 गते तदनुसार 29 मे 2022 आइतबारका दिन पोखराबाट स्थानीय समयअनुसार बिहान 9:55 19 जना यात्रु र 3 जना चालक दलका सदस्य सहित जोमसोम मुस्ताङको लागि उडेको तारा एयर प्रणालीको ट्विनेटर 9N AET विमान अन्तिम पटक जोमसोम टावरसँग बिहान 10:11 सम्पर्कमा आएको र सो पश्चात उक्त विमान सम्पर्कविहीन भएको विमानको अवस्थाको बारेमा खोज तलासका लागि फिस्टेल एयरको हेलिकप्टरलाई त्यसतर्फ पठाइएकोमा प्रतिकूल मौसमको कारणले उक्त हेलिकप्टर जोमसोम नै फर्किएको थियो। मौसमको सुधारमा आइसकेपछि उक्त हेलिकप्टर 12:43 पुनः जोमसोमबाट सम्भावित स्थानतर्फ प्रस्थान गरेको थियो। स्थल तथा हवाई माध्यमबाट उक्त वायुयान खोजबिन गर्ने कार्यलाई तीव्रता दिइएको छ। सभामुख महोदय, नेपाली सेनाको MI-17 NA-056 र फिस्टेल एयरको AS-350 9N AJRबाट वायुयान हराइरहेको सम्भावित स्थलहरू न्याउरेकोट, कोवाङ, लेते, घोडेपानी र तितितालमा खोजबिन कार्यलाई केन्द्रित गरिएको छ। साथै नेपाली सेना, नेपाली प्रहरी तथा हिमालय उद्धार सङ्घका जवानहरूलाई स्थलबाट खोजबिन कार्य गर्न परिचालन गरिएको छ। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, यस सम्बन्धमा अहिले त्यहाँको वातावरण, त्यहाँ चाहिने अहिले जहाज हेलिकप्टर जाने अवस्था नभएको हुनाले अहिले पोखरा 3टा हेलिकप्टर स्ट्यान्ड बाई राखेको छ। कैलाश हेलिकप्टर, डाइनेस्टी हेलिकप्टर र अल्टिट्युड हेलिकप्टर। त्यस्तै जोमसोममा 2टा हेलिकप्टर राखेको छ, नेपाली सेनाको र फिस्टेल एयरको, र स्ट्यान्ड बाई राखेर भोलि बिहानै 6 बजेभन्दा अगावै त्यो स्थानमा गएर खोज तलास गर्नको लागि चाहिने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आज दिनभरि बसेर हामीले रेस्क्यु कोअर्डिनेसन सेन्टर RCC हामीले सबै प्लान गरेका छौँ। सेनाको टोली त्यहाँ पुगिसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका 2 जना इन्जिनियर त्यहाँ पुगिसक्नु भएको छ। तर त्यहाँको मौसम खराबीका कारणले गर्दाखेरि त्यहाँ अहिले हेलिकप्टर जाने अवस्था नभएको हुनाले भोलि बिहानै उद्धारको निमित्त टोली स्ट्यान्ड बाई बसेको छ। र साथै सम्माननीय सभामुख महोदय, यस सम्बन्धमा थप जानकारी प्राप्त हुन साथ सम्मानित सदनलाई र सञ्चार माध्यमबाट आम जनसमुदायलाई जानकारी गराउने गरी मन्त्रालय प्रतिबद्ध रहेको कुरा यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र यो एकदमै दुःखद कुरा हो, हामी एकदमै चिन्तित छौँ र यसलाई भोलिसम्म हामी यसको तथ्य सत्य सदनलाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
माननीय सदस्यहरू, माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानको प्रति बजेट वक्तव्य टेबल गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानको प्रति बजेट वक्तव्य सदन समक्ष टेबल गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गर्न र माननीय अर्थमन्त्रीले छलफलमा उठेका प्रश्नहरूको उत्तर दिनका लागि 2079 साल जेठ 17, 18 र 19 गतेका दिनहरू तोकेको छु। साथै उक्त छलफलमा दलीय प्रतिनिधित्वको आधारमा भाग लिन सम्बन्धित संसदीय दलका पदाधिकारीहरूले आआफ्ना दलका वक्ता मान्य सदस्यहरूको नाम बैठक बस्नुभन्दा एक घण्टा अगावै कार्यव्यवस्था शाखा सङ्घीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिन हुन अनुरोध छ। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई आर्थिक विधेयक 2079 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक विधेयक 2079 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2079 साल जेठ 17 गते मङ्गलबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।